देउराली गाङ हाम्रो मनोज घिसिङ सम्धिज्यूले लेख्नु भएको त्यो शब्द, तलतिर सिसम तामाङ सिधो भयो, बामन कुर्सी टिदो भयो, त्यसमा थप्ने काम चाहिँ मैले गरेको थियो। त्यो क्षणदेखि लिएर मैले कमर्सियल गीतहरू अब आजसम्म हेर्दाखेरि मैले अब संसारी मायादेखि लिएर विभिन्न गीतहरू गर्ने क्रममा अब आधुनिक अब शास्त्रीयदेखि लिएर अब तामाङ अब लभ स्टोरीदेखि लिएर सबै विधाका गीतहरू मैले अब गर्ने एउटा कोसिस मैले गरेको। मेरो अब श्रद्धेय गुरु गोपाल योन्जन आस्याङ, अब म प्रति उहाँको अथाह श्रद्धा छ, उहाँ म प्रति अथाह मसँग म प्रति उहाँको प्रेम छ, उहाँको आशीर्वाद छ। म जहाँ आज छु सम्पूर्ण उहाँकै then हो। हिजो मैले के गरेँ र अहिलेको आउने नवयुवाहरूले के गरिरहेको छ भन्दाखेरि चाहिँ हो, युग परिवर्तन भएको छ, प्रविधिको अत्याधिक, किनभने विज्ञानले साइन्सले एउटा त्यो सफलता बिन्दुमा पुगिसकेको छ र त्यसैको यो त्यही प्रविधिलाई नै अहिलेको आउने जेनेरेसनले त्यसलाई नै प्रयोग गरिरहेको छ र कमर्सियल भइराखेको छ। हो, शब्दहरू आफैमै किनभने त्यो अब उत्पन्न हुने भावहरू हो। कसैले कस्तो शब्द मनपर्छ, कसैले कस्तो शब्द मनपर्छ भन्ने कुरा त्यो विषयगत उसको विचार सो उसैको जो जो जसरी मनपर्छ त्यो उसैको विवेकले उसैको विचारले मन पराउने हो। र हाम्रो दर्शनले पनि यही नै भन्छ। बुद्ध दर्शनमा त झन् यसको एकदमै गढ कुराहरू छ। त्यही कारणले भगवान् बुद्धले पनि भन्नुभएको छ कि मैले भनेका कुरा सबै कुरा सत्य हो भनेर तिमीले कहिले पनि नस्वीकार्नु है। किन जबसम्म तिमीले त्यसको अभ्यास गर्दैन, जबसम्म त्यो अभ्यासबाट आफूमा त्यो अनन्त ऊ हुँदैन तबसम्म त्यसलाई नस्वीकार्नु, किनकि त्यो चाहिँ अनन्त छ।
आस्याङ चन्द्र कुमार दोङ जो चाहिँ देउराली गाङ्री गुगिला मेन्दो बिब वाइग्याम दात्ते दोन छुरी दोगमा मुल्छेला रोला लोलो लोलो अनुभूति गादे मुला, अनुभव गादे मुला। र यो 40औं वर्षको अवधिसम्म उहाँले टेप क्यासेटदेखि लिएर अहिलेको अत्याधुनिक प्रविधिसम्म आइपुग्दाखेरि पछिल्लो समयमा तामाङ मौलिक गीतको उत्पादन र प्रसारणको अवस्था कस्तो रहेको पाउनुहुन्छ? मौलिकता सहित उहाँ कमर्सियल क्षेत्रमा पनि हुनुहुन्छ। गीतहरूमा पछिल्लो समय बजारीकरणको प्रभावले तामाङ मौलिक गीत छायामा परेको हो भनेर मेरो हजुरलाई प्रश्न छ।
अघि यहाँ हाम्रो आस्याङ डाक्टर आस्याङले भन्नुभएको थियो कि ज्ञान भनेको चिज फरक हो, हामीले जुन गरिरहेको कार्य त्यो फरक हो। त्यो व्यवहारिक र नन व्यवहारिक र हामीले अब जुन किसिम भोग्दै आयौँ, भोगिरहेको छ, त्यो चाहिँ अनुभवको आधारमा बताउने कुरो मात्रै हो। जुन मैले अब देउराली गाङको कुराकानी गर्नुभयो अब भान्जीले, अब एक ताका त्यो देउराली गाङ मैले गाउनै पर्ने अवस्था पुगेको थियो। त्यो चरम एउटा अब अपमान र एउटा अत्याचारलाई एउटा किनभने सहनु नसकेपछि त्यो एउटा विस्फोट हुँदो रहेछ हामी आफैभित्र। त्यो विस्फोट हुँदाखेरिको क्षणको त्यो देउराली गाङ हाम्रो मनोज घिसिङ सम्धिज्यूले लेख्नु भएको त्यो शब्द, तलतिर सिसम तामाङ सिधो भयो, बामन कुर्सी टिदो भयो, त्यसमा थप्ने काम चाहिँ मैले गरेको थियो। अलिकति म पनि पीडित पक्ष भएको हुनाले चाहिँ त्यो उकुस मुकुस त्यो विस्फोट मैले त्यो बेलामा रेकर्ड भएको थियो। र त्यो क्षणदेखि लिएर मैले कमर्सियल गीतहरू अब आजसम्म हेर्दाखेरि मैले अब संसारी मायादेखि लिएर विभिन्न गीतहरू गर्ने क्रममा अब आधुनिक अब शास्त्रीयदेखि लिएर अब तामाङ अब लभ स्टोरीदेखि लिएर सबै विधाका गीतहरू मैले अब गर्ने एउटा कोसिस मैले गरेको हो। यो मेरो कोसिस हो। मैले अहिले पनि म कोसिस गरिरहेको छु, म अहिले पनि म प्रयास गरिरहेको छु कि यो सिकेर यो सिकिसक्ने होइन रहेछ, यो एउटा महासागर रहेछ भन्ने कुरा झन् अहिले आएर मैले आफूले आफैले नै किनभने बोध भएको छ। त्यसै कारण चाहिँ यो प्रश्नमा हिजो मैले के गरेँ र अहिलेको आउने नवयुवाहरूले के गरिरहेको छ भन्दाखेरि चाहिँ हो, युग परिवर्तन भएको छ, प्रविधिको अत्याधिक, किनभने विज्ञानले साइन्सले एउटा त्यो सफलता बिन्दुमा पुगिसकेको छ र त्यसैको यो त्यही प्रविधिलाई नै अहिलेको आउने जेनेरेसनले त्यसलाई नै प्रयोग गरिरहेको छ र कमर्सियल भइराखेको छ। हो, शब्दहरू आफैमै किनभने त्यो अब उत्पन्न हुने भावहरू हो।
कसैले कस्तो शब्द मनपर्छ, कसैले कस्तो शब्द मनपर्छ भन्ने कुरा त्यो विषयगत उसको विचार सो उसैको जो जो जसरी मनपर्छ त्यो उसैको विवेकले उसैको विचारले मन पराउने हो। र हाम्रो दर्शनले पनि यही नै भन्छ। बुद्ध दर्शनमा त झन् यसको एकदमै गढ कुराहरू छ। त्यही कारणले भगवान बुद्धले पनि भन्नुभएको छ कि मैले भनेका कुरा सबै कुरा सत्य हो भनेर तिमीले कहिले पनि नस्वीकार्नु है। किन जबसम्म तिमीले त्यसको अभ्यास गर्दैन, जबसम्म त्यो अभ्यासबाट आफूमा त्यो अनन्त ऊ हुँदैन, तबसम्म त्यसलाई नस्वीकार्नु, किनकि त्यो चाहिँ अनन्त छ। त्यो भएको हुनाले चाहिँ सबै कुरा उसले भनेको कुरा सही हो, मैले गरेको काम सबै गलत हो भन्ने कुरा चाहिँ कसैलाई पनि औँलो नठहराउनु भनेर चाहिँ बुद्ध दर्शनको गहिराइमा पनि यही भन्छ। त्यसै कारणले मैले जसरी म 46 सालदेखि अब गीत सङ्गीततिर मेरो अब श्रद्धेय गुरु गोपाल योन्जन आस्याङ, अब म प्रति उहाँको अथाह श्रद्धा छ, उहाँ म प्रति अथाह मप्रति उहाँको प्रेम छ, उहाँको आशीर्वाद छ। म जहाँ आज छु सम्पूर्ण उहाँकै then हो। म प्रति उहाँको अथाह श्रद्धा छ, उहाँ म प्रति अथाह मप्रति उहाँको प्रेम छ, उहाँको आशीर्वाद छ। म जहाँ आज छु सम्पूर्ण उहाँकै then हो। र मेरो परिवारजनको एउटा उनीहरूको एउटा तपस्या पनि छ, यसमा परिवारको पनि तपस्या छ। र यसको मैले जे जति मैले सफलता पाएँ या पाएन, यो सम्पूर्ण मैले गुरुप्रति नै मैले किन समर्पित गरेको छु। जुन गुरुले मलाई तामाङ जातको निम्ति उनले एउटा ठुलो एउटा उनले सपना बोकेको रहेछ, त्यो सपना पुर्याउनुको निम्ति उहाँले मलाई धेरै आग्रह गर्नुभएको थियो र आज जुन स्तरमा छु म उहाँको यो सम्पूर्ण then उहाँको हो र यो सम्पूर्ण म उहाँलाई नै म अर्पित गर्दछु। र मैले भिन्न यति पाएको छु कि मैले पनि अब कस्ता कस्ता गीतहरू गरेँ त्यो मलाई सबै कुरो थाहा छ, ए टु जेड छ। करिब करिब 4000 वटा मैले गीत सङ्गीत गरेको छु। अब कमाइ जस्तो पनि गाएको छु होइन, धेरै सब अरूले नै पनि गाएको छ। त्यो भएको हुनाले पनि मैले अब गीत सङ्गीतका पाटोमा मैले गरेको बेलामा मभन्दा अग्रज मेरो गोपाल योन्जन, नारायण गोपाल, भक्तराज आचार्य सरदेखि लिएर सबैको हेर्दाखेरि, नाति काजी शिवशङ्करदेखि लिएर हेर्दै आउँदाखेरि अहिलेको क्षणसम्म आउँदाखेरि चाहिँ अहिलेको यो प्रविधिको हिसाबले गर्दाखेरि नव आउने अब यो हाम्रो युवाहरूको जमातको थोरै चेन्ज छ र शब्दमा केही परिमार्जित भएको छ। हुन्छ, एक दिन उहाँहरू किनभने सुध्रिनु हुने नै छ, किनभने त्यो शब्द आफैमा किनभने परिपूर्ति होइन, शब्द एउटा शब्द मात्रै हो, शब्द ठुलो होइन, शब्दलाई हामीले बनाएको मात्रै हो। त्यो भएको हुनाले चाहिँ यसमा चाहिँ मेरो आफ्नो अनुभव र अहिले भइराखेको दुइटैलाई सम्मिश्रण गरेर हेर्दाखेरि चाहिँ व्यक्तिमा सबैमा परिवर्तन खोज्छ, त्यो परिवर्तनकै एउटा स्वरूप हो भन्ने चाहिँ म भन्न चाहन्छु। धन्यवाद।